पछिल्लो दिनदेखि बढेको चिसोका कारण सप्तरीमा निमोनिया, दम, झाडा पखाला लगायतका बिरामीको संख्या बढेको छ। तर प्रहरीले अस्पतालभित्रै प्रवेश गरी कुटपिट तथा दुर्व्यवहार गरेको भन्दै सप्तरीका स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएपछि स्वास्थ्य सेवा प्रभावित बनेको छ। यद्यपि आन्दोलनमा उत्रेका स्वास्थ्यकर्मीहरूले स्थानीय गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा टेन्ट टाँगेर आकस्मिक सेवा भने सञ्चालन गरेका छन्। गत मङ्सिर 6 गते प्रहरीले अस्पतालभित्रै प्रवेश गरी स्वास्थ्यकर्मीमा कुटपिट र दुर्व्यवहार गरेको भन्दै स्वास्थ्यकर्मीहरू 3 सातादेखि सम्पूर्ण सेवा ठप्प पारी आन्दोलनमा उत्रिएका छन्। आन्दोलनरत सप्तरीका स्वास्थ्यकर्मीहरूसँग घटनाबारे जानकारी लिन आइतबार पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय धनकुटाबाट 2 सदस्यीय टोली सप्तरी पुगेको छ। टोलीमा क्षेत्रीय निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत नागेन्द्र चौधरी र भेक्टर कन्ट्रोल निरीक्षक श्याम लामा छन्। उनीहरूले धरना स्थलमै पुगेर आन्दोलनरत स्वास्थ्यकर्मीसँग घटनाबारे आवश्यक जानकारी लिएका छन्। अधिकृत चौधरीले स्वास्थ्यकर्मीहरूमाथि प्रहरीद्वारा गत मङ्सिर 6 गते गरिएको कुटपिट र दुर्व्यवहार घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै आफूहरूले स्थलगत अध्ययनपछि निर्देशनालयले थप कारबाही अघि बढाउने जानकारी दिनुभयो।
स्वास्थ्यकर्मीहरूमाथि जो एउटा पुलिस प्रशासनबाट दुर्व्यवहार भएको जो हामीले थाहा पायौँ र यसको कारणले गर्दा जो हाम्रो सप्तरी जिल्लाभरिका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू जो होइन चिकित्सक सहित जो आन्दोलित हुनुभएको छ र हाम्रो यो स्वास्थ्य सेवा प्रभावित भएको छ, यसप्रति चाहिँ म एउटा व्यक्तिगत स्तरबाट म बहुत चिन्तित छु, किनभने यो म यही जिल्लाको बासिन्दा पनि हुँ र साथसाथै एउटा पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालयको एउटा आधिकारिक व्यक्ति, सम्पूर्ण रूपमा आधिकारिक व्यक्ति नभए पनि एउटा आंशिक रूपमा केही आधिकारिक व्यक्ति भएको हुनाले त्यसै रूपमा म चाहिँ यहाँ आएको छु।
स्थानीय गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका प्रमुख महेश खनालले स्वास्थ्यकर्मीहरूमाथि कुटपिट र दुर्व्यवहार गर्ने प्रहरीमाथि कारबाही नभएसम्म आन्दोलन नरोकिने बताएका थिए। अञ्चल अस्पतालमा प्रवेश गरी प्रहरीले कार्यरत चिकित्सक तथा कर्मचारीलाई कुटपिट गरेको विरोधमा 3 सातादेखि जिल्लाभरिकै स्वास्थ्य सेवा ठप्प पारी अनसन बस्दा पनि माग सुनवाई नभएको भन्दै आन्दोलनकारीले आक्रोश पोखे।
होइन, अब काम गरिरहेको अवस्थामा चाहिँ यही मङ्सिर 6 गते स्वास्थ्यकर्मीमा चाहिँ निर्ममतापूर्वक हातपात गरियो, क्वार्टरमा गएर क्वार्टरका ढोकाहरू खोलियो, होइन, बन्दुकका कुनाले हिर्काउने काम गरियो, बोटले हिर्काउने काम गरियो। त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरूको मनोबल धेरै गिरेको छ र उनीहरूले आफूलाई अपमान भएको महसुस गरेका छन्। त्यसकारण चाहिँ यो आन्दोलन हामीले यहाँ धरना गरेको नि आज 21औँ दिन हुँदासम्म पनि कुनै किसिमको कतैबाट केही सम्बोधन भएको छैन। अब हाम्रा केही मागहरू छन् जुन हामीले चाहिँ त्यहाँ डिस्प्लेमा राखेका छौँ।
हाल अञ्चल अस्पताल 110 उपस्वास्थ्य चौकी र 4वटा प्राथमिक स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी, कर्मचारी, नर्सिङ कर्मचारी, औषधि व्यवसायी, निजामती कर्मचारी समेत आन्दोलनमा सहभागी छन्। यसैबीच मधेसी मोर्चा सप्तरीले आइतबार एक प्रेस विज्ञप्ति मार्फत स्वास्थ्यकर्मीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै स्वास्थ्यकर्मीहरूले अघि सारेका जायज मागहरू राज्यले अविलम्ब सम्बोधन गर्नुपर्ने माग गरेको छ। मोर्चाका सूचना तथा सञ्चार समिति संयोजक अमरनाथ मण्डलद्वारा जारी विज्ञप्तिमा स्वास्थ्यकर्मीको माग अविलम्ब सम्बोधन गराउन राज्य पक्षलाई दबाब दिने उद्देश्यले सोमबार सदरमुकाम राजविराजमा प्रदर्शन गर्ने निर्णय मोर्चाले गरेको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।